नेपालको भौगोलिक सुन्दरता तराई, पहाड र हिमालको मिश्रणमा नै छ। समयसँगै परिवर्तन हुने मौसम र यसको विशेषता नै यहाँको सौन्दर्य हो। तर यो मौसम परिवर्तनसँगै केही चुनौतीहरू पनि आउने गर्छन्। अब मंसिर सकिएर हामी पुसतिर लाग्दैछौँ र चिसो मौसम सुरु हुँदैछ। विशेष गरी तराई क्षेत्रमा पुस र माघमा धेरै नै हुस्सो र शीतलहरको सम्भावना हुन्छ, जसले बिहान र साँझको बाक्लो कुहिरो र अत्याधिक चिसोले हाम्रो दैनिक जीवनलाई अस्तव्यस्त पार्छ। शीतलहरहरूले ज्यान पनि लिन सक्छ। चिसोबाट बच्ने उपायहरू नजान्दा वा बेवास्ता गर्दा हरेक वर्ष धेरै विपन्न परिवारका सदस्यहरूले ज्यान गुमाउनु परेको छ। यो विपत्तिबाट बच्न हामीले केही सरल कुरामा ध्यान दिनै पर्छ। पहिलो कुरा, तातो लुगा लगाऊ। शरीरलाई न्यानो राख्न पर्याप्त कपडा लगाउनु पर्छ। एकचोटि बाक्लो लुगा लगाउनु भन्दा धेरै पातलो तहको लुगा लगाउँदा शरीरको तापक्रम जोगाउन सजिलो हुन्छ। साथै टाउको, हात खुट्टालाई ढाक्न नबिर्स्यौं। दोस्रो कुरा, तातो खाना खाऊ। बाहिरको चिसोलाई जित्न शरीरभित्र पनि तागत चाहिन्छ। त्यसैले पोसिलो र तातो खानेकुरा जस्तै दाल, गेडागुडी, सुप, अदुवा, बेसार मिसाएको झोल पिउने बानी बसालौं। यसले रोगसँग लड्ने शक्ति दिन्छ। तेस्रो कुरा, सुरक्षित तापक्रममा ध्यान दिउँ। घरभित्र आगो ताप्दा वा हिटर बाल्दा अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। झ्याल ढोका पुरै बन्द गरेर कोइला वा दाउरा बाल्नु मृत्युलाई निम्तो दिनु जस्तै हो। सधैँ एउटा झ्याल अलिकति खोलेर राख्नुहोस् ताकि विषालु कार्बन मोनोअक्साइड ग्यास बाहिर जान सकोस्। मौसमको सूचना सुन्ने बानीले हामीलाई मौसम विपद आउनु अघि नै सचेत गराउँछ। हामीले अहिले मौसम सूचनाहरू रेडियो, टेलिभिजन, पत्रपत्रिका, सरकारी सूचना र सामाजिक सञ्जालमा आउने नोटिफिकेसनहरूबाट पनि जानकारी लिन सक्छौँ। यसरी बेलैमा लिएको जानकारीले हामीलाई सचेत र सुरक्षित पक्कै बनाउँछ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।